नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 20, ताराको विलाप। रामचन्द्रको धनुबाट छुटेको प्राण विनाश पार्ने बाणद्वारा आफ्नो लोग्नेलाई भुइँमा मरिराखेको देख्दा चन्द्रमुखी ताराले उनलाई अँगालो हालिन्। हात्ती समान विशाल तथा पर्वत जस्ता बालीलाई बाणद्वारा मारिएको देख्दा ताराको मन शोकले व्याकुल भयो र उनी जरा उखिलिएर ढलेको रुख झैँ आफ्नो लोग्नेलाई लडेको देख्दा हडबडाएर विलाप गर्न लागिन्। हे बानर श्रेष्ठ वीर, रणभूमिमा घोर पराक्रम देखाउने बाली, के तिमी मलाई अत्यन्त अपराधिनी सम्झेर मसित नबोलेको हौ कि? हे बानर श्रेष्ठ, उठ, राम्रो बिछौनामा सुत। तिमी जस्ता श्रेष्ठ राजाले भुइँमा सुत्न मुनासिब पर्दैन। हे पृथ्वीनाथ, पृथ्वी तपाईँकी अत्यन्त प्यारी छन् भन्ने कुरा मलाई थाहा छ। यसैले त तपाईँ प्राणहीन भएपछि पनि मलाई छोडेर आफ्नो शरीरले पृथ्वीलाई च्यापिरहनु भएको छ। हे वीर, धर्मपूर्वक युद्ध गरेर तपाईँले निसन्देह किष्किन्धा जस्तै स्वर्गमा पनि रमणीय सहर बनाउनुभयो। तपाईँको साथले हामीले उत्तम गन्ध भएका यी वनमा जो विहार गर्दथ्यौँ तिनको अब समाप्ति भइगयो त। हे महायुथपतिहरूका मालिक, तपाईँको मरणले गर्दा मेरो आनन्द नष्ट भयो। मेरा सबै आशा बिलाएर गए। म शोक सागरमा डुबिरहेको छु। अफसोस, मेरो मन ज्यादै कठोर रहेछ। कारण तपाईँलाई भुइँमा लडिराखेको देख्दा शोकले आकुल व्याकुल भएको भए तापनि टुक्रा टुक्रा भएर फुट्न सकेको छैन। सुग्रीवकी स्वास्नीको तपाईँले हरण गर्नुभयो र त्यसलाई निकालिदिनुभयो। हे बानरराज, तपाईँले त्यसको यो फल पाएको हो। तपाईँको कल्याण होस् भन्ने इच्छा गर्ने म तपाईँलाई हितको कुरा भनिरहेकी थिएँ, तर मोहको वशमा परी सो कुरा नमानी तपाईँले मेरो निन्दा गर्नुभयो। हे आर्य, अब तपाईँ स्वर्गमा गएर रूप र यौवनको घमण्डले मस्त भइराखेका बडा बडा चतुरा अप्सराहरूको मनमा उद्वेग पैदा गर्नुहुनेछ, अर्थात् उनको मनमा कामको अभिलाषा उत्पन्न गर्नुहुनेछ। यसमा केही सन्देह छैन। हे वीर, मलाई यस कुराको निश्चय छ कि कालले गर्दा नै तपाईँको जीवनको अन्त भएको हो। यही कालले स्वाधीन भइराखेको तपाईँलाई बल जफतीसँग सुग्रीवको अधीनमा गराइदियो। अर्कैसित लडिराखेको बालीलाई अनुचित रीतिले मारेर पनि रामचन्द्र पश्चाताप गर्न लागेका छैनन्। यस प्रकारको निन्दित काम गरेमा त यिनले अवश्य पश्चाताप गर्नुपर्ने हो। अहिलेसम्म मैले दुःख देख्नु अथवा कष्ट सहनु परेको थिएन। अब त मैले अनाथिनी आइमाईको झैँ विधवा भएर शोक र सन्तापको भोग गर्नुपर्नेछ। मैले सुख भोग गर्न योग्य यी वीर सुकुमार अङ्गदको बडो प्रेमले पालन पोषण गरेकी छु। अब त काका रिसले मूर्छित भइरहेको हुनाले यिनको कस्तो दशा हुने हो। हे छोरा, धर्मवत्सल पितालाई अहिले खुब राम्रोसँग हेरिहाल, किनकि अब उपरान्त तिमीलाई यिनको दर्शन पाउन दुर्लभ हुनेछ। छोराको माथ सुँघेर यिनलाई आश्वासन दिनुहोस् र मलाई जे भन्नु छ सो भन्नुहोस्, किनकि तपाईँ त सदाका लागि परदेश जान लाग्नु भएको छ। आफूलाई मारेर रामचन्द्र सुग्रीवसित गरेको प्रतिज्ञा रूपी ऋणबाट मुक्त भए। रामले यो बडो ठुलो काम गरे। हे सुग्रीव, तिम्रा दाजु, तिम्रा शत्रु मारिए, तिम्रो मनोरथ सफल होस्। तिमी रुमालाई पनि पाउनेछौ। अब तिमी निश्चित भई राज्य गर। यस प्रकारसँग विलाप गरिरहेकी तपाईँकी प्यारी स्वास्नीसँग तपाईँ किन बोल्नुहुन्न? हे बानरेश्वर, तपाईँका अनेक सुन्दरी स्त्रीहरू तपाईँलाई घेरिराखेका छन्, यिनीहरूलाई पनि त हेर्नुहोस्। ताराको यस्तो विलाप सुन्दा यी सबै बानरीहरू अङ्गदलाई चारैतिरबाट समातेर मनमा बडो दुखित भई चिच्याई चिच्याई रुन लागे। वीरहरूको मृत्यु गराउने हे महाबाहो, अङ्गदलाई छोडेर तपाईँ किन सदाका लागि परदेश जान लाग्नु भएको हो? यस्तो गुणी राम्रो छोरालाई छोडेर जान तपाईँलाई मुनासिब पर्दैन। हे महाबाहो, मद्वारा भएको कुनै अप्रिय अथवा अनुचित काम देखेर तपाईँ परदेश जान लाग्नु भएको हो भने मलाई सो कामका लागि क्षमा गर्नुहोस्। हे वीर बानरराज, तपाईँका चरणमा टाउको राखेर ढोग गर्दछु। निन्दारहित ताराले सबै बानरीहरूको साथमा मनमा दया उठ्ने गरी विलाप गरेर भुइँमा लडिराखेका बालीको नजिक रहेर अन्न जल त्याग गरी प्राण विसर्जन गर्ने निश्चय गरिन्।